विशेष गरी अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको तयारी कक्षामा जोडिएका छौँ। तपाईँहरू सबैलाई थाहा छ, शिक्षक बन्नका लागि आवश्यक हतियार वा पूर्वाधारको रूपमा अध्यापन अनुमति पत्र लाइसेन्सको व्यवस्था गरिएको छ, जुन लाइसेन्स नभइकन तपाईँहरूले आयोगमा कम्पिटिसन गर्न सक्नुहुन्न र शिक्षक सेवा आयोगले आफ्नो कार्यतालिका प्रकाशन गरिसकेको छ। यस आर्थिक वर्षको कार्यतालिका अनुसार विज्ञापनको सेड्युल लगभग सबै साथीहरूलाई थाहा नै छ, जस अन्तर्गत थोरै अवगत गराउन चाहन्छु। माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन यसै महिना अथवा श्रावण महिनामा हुन्छ भने परीक्षा असोजमा हुनेछ। त्यसै गरी निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन अर्को महिना अथवा भदौमा हुन्छ र परीक्षा कार्तिकमा हुन्छ। यसरी समग्रमा हेर्दाखेरि हामीसँग साउन, भदौ, असोज भनेको लगभग 2.5 महिनादेखि 3 महिनाको बिचमा हामीसँग परीक्षा हुन्छ। यो महिनाको अथवा अहिले हामी चल्दै गरेको साउन महिनाको अब 5-7 दिन 10 दिनभित्रैमा माध्यमिक तहको विज्ञापन गर्छ र असोजमा परीक्षा हुन्छ। त्यसैले तयारीलाई आजैबाट बलियो बनाउनु होला। ढिलो नगरिकन म विषयवस्तुमा अगाडि बढ्छु। आज हामी नयाँ एकाइमा सुरु गर्छौँ अथवा नयाँ एकाइबाट जोडिन्छौँ। आज हामीले छलफल गर्ने विषयवस्तु रहेको छ एकाइ 8। अब साथीहरूलाई लगभग पाठ्यक्रमको बारेमा जानकारी नै हुनुपर्छ। अध्यापन अनुमति पत्रको चाहिँ पाठ्यक्रम हेर्नुभयो भने माध्यमिक तह र निम्न माध्यमिक तह गरेर दुईटा तहमा विज्ञापन गर्छ, जस अन्तर्गत निम्न माध्यमिक तह भन्छ, प्राथमिक तह भनेर विज्ञापन खुलाउँदैन। माध्यमिक तहमा एकाइ 8बाट 4वटा प्रश्न सोध्छ। त्यसै गरी निम्न माध्यमिकमा मैले 3+1 गरेर राखेँ। यो भनेको एकाइ 8 र 9 मध्येबाट एउटा कमन प्रश्न हुन्छ, जस अन्तर्गत 3टा चाहिँ यस एकाइबाट सोध्छ नै, एउटा प्रश्न कमन छ, चाहे त्यो एकाइ 8बाट सोध्न सक्छ, चाहे त्यो एकाइ 9बाट सोध्न सक्छ। यस एकाइमा छलफल गर्नुपर्ने विषयवस्तुहरू सामान्यतया हेर्दाखेरि कक्षाकोठा व्यवस्थापन तथा शैक्षणिक योजना यस एकाइको चाहिँ टपिक रहेको छ अथवा हेडिङ रहेको छ। यस अन्तर्गत हामीले पढ्नुपर्ने विशेष गरी कक्षाकोठा व्यवस्थापन, यसको अवधारणा, यसको प्रयोग, अवस्था अथवा ध्यान दिनुपर्ने कुरा, बसाई व्यवस्थापन, सामग्री सङ्कलनका कुराहरू भए, कक्षा कोठाभित्रका अन्तर्क्रियाका कुराहरू भए, शैक्षणिक योजना निर्माणका प्रक्रिया, शिक्षक विद्यार्थी सम्बन्ध, विद्यार्थी विद्यार्थी सम्बन्ध, त्यसै गरी विविधता व्यवस्थापनको पाटो, अन्तिममा रहेको छ सह तथा अतिरिक्त क्रियाकलाप। यसरी समग्रमा हेर्दाखेरि यो एकाइबाट माध्यमिक तहमा 4वटा प्रश्न सोध्छ भने निम्न माध्यमिक तहमा 3+1 गरेर प्रश्न सोध्छ। ठिक छ, म विषयवस्तुमा अगाडि बढ्छु। हामी हेर्न सक्छौँ सुरुमा कक्षा कोठा व्यवस्थापनको अवधारणा। कक्षा कोठा व्यवस्थापनको अवधारणा। हामी सबैलाई थाहा छ कि शिक्षण सिकाइ हुने थलोको रूपमा हामी केलाई लिन्छौँ? विद्यालय लिन्छौँ। त्यसमा पनि विद्यालयमा पनि शिक्षण सिकाइको प्रत्यक्ष थलो कहाँ हो? कक्षा कोठा। त्यसैले शिक्षण सिकाइ गर्दै गर्दाखेरि बिना व्यवस्थित अथवा अव्यवस्थित वातावरणमा अव्यवस्थित तरिकाले शिक्षण सिकाइ सम्भव हुँदैन अथवा प्रभावकारी हुँदैन। त्यसैले कक्षा कोठा व्यवस्थापन गर्नु जरुरी छ। अब यहाँ व्यवस्थापन भनेको भएका अथवा उपलब्ध स्रोत सामग्रीलाई उच्चतम प्रयोग गर्ने अथवा प्रयोग गर्दै उच्चतम प्रतिफल प्राप्त गर्ने कुरालाई हामी के भन्छौँ? व्यवस्थापन अथवा कक्षा कोठा व्यवस्थापन। अब यहाँ जोडेर हेर्दाखेरि हामीलाई व्यवस्थापन भनेको यो हो त्यो हो भनिरहनु जरुरी छैन। हाम्रो टपिकमै स्पष्ट छ कि कक्षा कोठा व्यवस्थापनको अवधारणा। त्यसो हो भने सुरुमा लेख्न सक्छौँ शिक्षण सिकाइको थलो भनेको कहाँ हो? शिक्षण सिकाइको थलो, शिक्षण सिकाइको मुख्य थलो कहाँ हो त? कक्षा कोठा हो, कक्षा कोठा हो। त्यसो हो भने पढाउने ठाउँ व्यवस्थित भएन भने शिक्षण सिकाइ पनि व्यवस्थित हुँदैन। त्यसैले शिक्षण सिकाइलाई व्यवस्थित बनाउनका लागि कक्षा कोठा के हुनु जरुरी छ? व्यवस्थित हुनु जरुरी छ। व्यवस्थित भएन भने शिक्षण सिकाइ उद्देश्यपूर्ण हुँदैन, बालमैत्री हुँदैन, रुचिकर हुँदैन, पाठ्यक्रमले तोकेका उद्देश्य, सक्षमता, सिकाइ उपलब्धि सरल र सहज रूपमा प्राप्त हुँदैन। त्यसैले यहाँनिर हेर्ने हो भने शिक्षण भन्छौँ हामी, शिक्षण अथवा टिचिङ भन्छौँ। शिक्षण के हो त भन्नुहोस् त? कला हो कि विज्ञान हो? हामीसँग जति पनि साथीहरू लाइभमा जोडिनु भएको छ, शिक्षण के हो त भन्नुहोस् त?
कला हो कि विज्ञान? मैले दुईटा अप्सन दिएँ साथीहरूलाई, शिक्षण कला हो कि विज्ञान? म साथीहरूको प्रत्यक्ष च्याट पनि हेरिरहेको छु। ल, कला विज्ञान। ल अब हेर्नुहोस्, न त कला मात्रैमा सम्भव छ अथवा न त कला मात्रै भन्न सक्छौँ, न त विज्ञान मात्रै भन्न सक्छौँ। शिक्षण के हो त? शिक्षण कला र विज्ञान दुवै हो। शिक्षण के हो त? कला अनि विज्ञान दुवै हो। भन्नुको मतलब शिक्षण एउटा प्राविधिक कार्य हो, दुवै हो।
हिमालय पनि
त्यसो हुँदाखेरि थोरै साउन्ड डिस्टर्ब भयो जस्तो लाग्यो।
हिमालय के
मैले बोलेको भिडियो राम्रो सुनिएको छैन। ठिक छ, थोरै समस्या भयो। अब यहाँनिर हेर्न सक्नुहुन्छ, मैले जोड्दै थिएँ शिक्षण कला अनि विज्ञान दुवै हो। कला र विज्ञान दुवै हो भनिसकेपछि पक्कै पनि व्यवस्थित वातावरण भएन भने यसको उद्देश्य, यसको चाहिँ जुन मर्म छ त्यो पुरा हुन सक्दैन। त्यसो हो भने कक्षाकोठा व्यवस्थापन, कक्षाकोठा व्यवस्थापन, कक्षाकोठा व्यवस्थापन के हो त? भोलि परीक्षामा तपाईँलाई प्रश्न सोध्न सक्छ, तल दिइए मध्ये कक्षाकोठा व्यवस्थापनको अवधारणासँग कुन विकल्प मेल खान्छ? एबिसिडी भनेर दिन्छ। चारवटा विकल्प मध्ये सही विकल्प छनौट गर्नुपर्ने हुन्छ। अब सही विकल्प छनौट गर्नका लागि हामीले विषयवस्तु राम्रोसँग बुझेनौँ भने कठिन हुन्छ। त्यसैले हेर्नुहोला, कक्षाकोठा व्यवस्थापन भनेको शिक्षण सिकाइमा सिकारु अनुकूलको वातावरणको निर्माण, वातावरणको निर्माण। हामीले यसैलाई मिलाएर भन्ने हो भने के पनि भन्न सक्छौँ भन्दाखेरि सिकारुले, अब विद्यालयमा सिकारु भनेको को हुन्छ? पक्कै पनि को हुन्छ त? विद्यार्थी हुन्छ। सिकारुले सिक्नका लागि उपयुक्त अनुकूल वातावरण बनाउने कार्यलाई हामी के भन्छौँ त? कक्षाकोठा व्यवस्थापन भन्छौँ। कक्षाकोठा व्यवस्थापनमा तपाईँले दुईटा शब्दलाई विशेष ध्यान दिनुहोला, उपयुक्त, अनुकूल। शिक्षक अनुकूल कि विद्यार्थी अनुकूल कि प्रशासन अनुकूल? यो अनुकूल भन्ने शब्द कक्षाकोठा व्यवस्थापनसँग जोडिँदाखेरि विद्यार्थी अनुकूल, सिकारु अनुकूल भन्नेसँग बढी केन्द्रित हुन्छ। त्यसैले भोलि परीक्षामा प्रश्न सोध्यो भने शिक्षक अनुसार होइन, शिक्षकलाई के गर्दा सजिलो हुन्छ भन्दा पनि विद्यार्थीले के गर्दा छिटो बुझ्न सक्छन्, सरल र सहज रूपमा बुझ्न सक्छन्, त्यस्तो वातावरणको तयारी बनाउने कार्यलाई हामी के भन्छौँ? कक्षाकोठा व्यवस्थापन भन्छौँ। त्यसो हो भने शिक्षण सिकाइलाई व्यवस्थित बनाउन, शिक्षण सिकाइलाई व्यवस्थित बनाउन गरिने सम्पूर्ण प्रयास अथवा सम्पूर्ण कार्य भन्न सक्छौँ। गरिने सम्पूर्ण प्रयास। कक्षा कोठालाई व्यवस्थापन गर्न हामीले जे जति कार्यहरू गर्छौँ, शिक्षण सिकाइको सन्दर्भमा जोडेर जे जति प्रयास अथवा जे जति कार्यहरू गर्छौँ त्यो सबैलाई हामी के भन्न सक्छौँ? कक्षा कोठा व्यवस्थापन भनेर भन्न सक्छौँ। अब समग्रमा हेर्ने हो भने कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको हो? साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको हो? कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको हो त? शिक्षकको हो। म थोरै मेट्छु, माथिबाट फेरि लेखाइदिन्छु है त। हामी अध्यापन अनुमति पत्र लाइसेन्सको तयारी कक्षामा जोडिएका छौँ। हामीले अहिले छलफल गर्दै आइरहेको विषयवस्तु एकाइ 8 कक्षा कोठा व्यवस्थापनसँग जोडिएर हामी छलफल गरिरहेका छौँ। अब विषयवस्तुमा अगाडि बढौँ। हेर्न सक्नुहुन्छ कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी। कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको होला त? कसको? पक्कै पनि शिक्षकको। भोलि तपाईँलाई विषय शिक्षक भनिदिन सक्छ, केही फरक पर्दैन, शिक्षकको। अब विकल्पमा तपाईँलाई फेरि झुक्क्याउने गरेर दिन्छ, कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको हो? ए प्रधानाध्यापक, बी शिक्षक, सी विवेश अध्यक्ष, डी शिक्षक अभिभावक सङ्घको संयोजक। त्यसरी प्रश्न दिँदाखेरि तपाईँहरू नझुक्किने कि कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको हो त? शिक्षकको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी अब नोट भनेर लेख्नुहोस् त, नोट भनेर लेख्नुहोस् त, झुक्क्याउन सक्छ तपाईँलाई। विद्यालय सञ्चालन एक्स्ट्रा जानकारी दिन खोज्दैछु म। विद्यालय सञ्चालन, रेखदेख र व्यवस्थापनको जिम्मेवारी, व्यवस्थापनको जिम्मेवारी भन्यो भने कसको होला त? कक्षा कोठा व्यवस्थापनसँग जोडेर म हेर्दैछु। विद्यालय सञ्चालन, रेखदेख र व्यवस्थापनको जिम्मेवारी कसको भन्यो भने कसको हुन्छ? विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति। त्यसै गरी विद्यालय व्यवस्थापनको पदीय जिम्मेवारी, पदीय जिम्मेवारी। अब यहाँ हेर्नुहोस् है, पद भनेर आयो, पद आयो। पदमा को हुन्छ होला? पदमा समिति हुन्छ कि व्यक्ति हुन्छ? पद भनेको त पक्कै पनि व्यक्ति हुन्छ, निकाय त होइन नि त। निकाय भने संस्थासँग जोडिन्थ्यो। त्यसो हो भने विद्यालय व्यवस्थापनको पदीय जिम्मेवारी भन्ने बित्तिकै को हुन्छ त? प्रधानाध्यापक हुन्छ। ठिक छ, प्रधानाध्यापक। अब हामी प्रधानाध्यापकलाई छोटकरीमा के भन्छौँ? प्र भनेर भन्छौँ। विद्यालय व्यवस्थापन समितिलाई हामी के भन्छौँ? विवेश भनेर भन्छौँ। भोलि विकल्पमा तपाईँलाई यसरी दिँदाखेरि नझुक्किने कि कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी शिक्षकको हो, विद्यालय सञ्चालन, रेखदेख र व्यवस्थापनको जिम्मेवारी विद्यालय व्यवस्थापन समितिको हो। त्यसै गरी विद्यालय व्यवस्थापनको पदीय जिम्मेवारी भन्यो भने प्रधानाध्यापकको। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ? यहाँसम्मको विषयवस्तुमा साथीहरू क्लियर हुनुहुन्छ? हामी पढाइ सेवाको फेसबुक पेजबाट प्रत्यक्ष लाइभमा समेत जोडिएका छौँ। साथीहरूले कमेन्ट गरेर ठिक छ, यहाँसम्मको विषयवस्तुमा साथीहरू क्लियर हुनुहुन्छ? त्यसो हो भने हामी अगाडि बढ्न सक्छौँ। कक्षा कोठा व्यवस्थापनको चरणहरू, यो परीक्षामा धेरै सोध्ने प्रश्न हो र फेरि पनि सोध्न सक्छ। कक्षा कोठा व्यवस्थापनको चरण, कक्षा कोठा व्यवस्थापनको चरणहरू के के होला त? योजना, सङ्गठन, नेतृत्व, नियन्त्रण। यो एकदम क्रममा हुन्छ है। भोलि परीक्षामा तपाईँलाई प्रश्न सोद्धाखेरि प्रश्न कसरी सोध्छ भने कक्षा कोठा व्यवस्थापनको उपयुक्त क्रम तल दिइएको मध्ये कुन सही छ भनेर सोध्छ। त्यस्तो बेलामा कसरी सोध्छ भन्दाखेरि सुरुमा चाहिँ तपाईँलाई योजना, नेतृत्व, सङ्गठन, नियन्त्रण, नियन्त्रण, सङ्गठन, नेतृत्व, योजना अथवा योजना, नियन्त्रण, सङ्गठन, नेतृत्व यसरी दिँदाखेरि तपाईँहरू झुकिन सक्नुहुन्छ। कहिले काहीँ तपाईँलाई यो नेतृत्वको सट्टामा के पनि दिन सक्छ त सही उत्तर भन्दाखेरि निर्देशन भनेर पनि दिन सक्छ। यो कुरामा विशेष ध्यान दिनु होला। अब हामीले त चारवटा विकल्प मध्ये सही उत्तर छान्नुपर्ने हुन्छ। सही उत्तर छान्ने क्रममा पढाउने बेला त मैले भन्दिएँ ल, योजना, सङ्गठन, नेतृत्व, नियन्त्रण। पर्सि इक्जाममा विकल्पमा तपाईँले यदि यो दिएन भनेदेखि निर्देशन दिएको विकल्प के हुन्छ? सही हुन्छ। त्यसैले विकल्प अनुसारको उत्तर हामीले छनौट गर्नुपर्ने हुन्छ। कक्षा कोठा व्यवस्थापनका चरणहरूको क्रम कुन भन्यो भने योजना, सङ्गठन, नेतृत्व, नियन्त्रण। नेतृत्वलाई कहिलेकाहीँ के पनि भन्छ? निर्देशन समेत भन्छ। ठिक छ? ल, कक्षा कोठा व्यवस्थापनका चरणहरू हामीले हेर्यौँ। अब कक्षा कोठा व्यवस्थापन किन चाहिन्छ होला त? कक्षा कोठा व्यवस्थापन किन गर्नुपर्छ होला? हामीले धेरै कक्षा कोठा व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन भनेर भन्यौँ। कक्षा कोठा व्यवस्थापन भनेको शिक्षण सिकाइका लागि सिकारु अनुकूलको उपयुक्त वातावरण तयार गर्ने कार्य हो भनेर भनिसक्यौँ। त्यसो हो भनेदेखि कक्षा कोठा व्यवस्थापन किन? कक्षा कोठा व्यवस्थापनको आवश्यकता, कक्षा कोठा व्यवस्थापनको आवश्यकता। अब साथीहरूले बुझ्न सक्नुहुन्छ, आवश्यकता भन्नु, महत्त्व भन्नु, फाइदा भन्नु, किन चाहिन्छ भन्नु, के सहयोग पुर्याउँछ भन्नु, सबै एउटै सेन्सबाट हामीले बुझ्नुपर्ने हुन्छ। भोलि परीक्षामा प्रश्न सोध्न सक्छ, कक्षा कोठा व्यवस्थापनको आवश्यकता तलको मध्ये कुन सही छ अथवा कक्षा कोठा व्यवस्थापन किन गर्नुपर्छ, प्रभावकारी शिक्षण सिकाइका लागि कक्षा कोठा व्यवस्थापनको भूमिका तल दिए मध्ये कुन सही छ भनेर प्रश्न सोध्छ। त्यस्तो अवस्थामा साथीहरूले बुझ्नु पर्यो, सिकारु अनुकूलको वातावरण तयार गर्न, वातावरण तयार गर्न। सिकारु अनुकूल भनेको बालबालिका अनुसारको, बालबालिकाहरूलाई के चाहिन्छ होला त? बालबालिकाहरूलाई रमाइलो खालको वातावरण चाहिन्छ होला, खेल्ने खालको, सिक्ने खालको, त्यो खालको वातावरणको सिर्जना गर्ने कार्य नै के हो त वास्तवमा कक्षा कोठा व्यवस्थापन। त्यसो हो भने कक्षा कोठा व्यवस्थापन किन भन्दाखेरि उपयुक्त बसाइको व्यवस्था गर्न, व्यवस्था गर्न। अब भौतिक, त्यसै गरी शैक्षिक, मनोवैज्ञानिक आदि पक्षको प्रभावकारी परिचालन गर्न, प्रभावकारी परिचालन गर्न। लेख्न सक्छौँ अर्को, व्यवस्थित वातावरणमा शिक्षण सिकाइ गर्न, शिक्षण सिकाइ गर्न। त्यसै गरी अब कक्षा कोठा व्यवस्थापन गरिसकेपछि अथवा कक्षा कोठा व्यवस्थित भइसकेपछि के के हुनसक्छ? बाल मैत्री, सामग्री मैत्री, प्रविधि मैत्री, प्रविधि मैत्री वातावरणको सिर्जना गर्न, वातावरणको सिर्जना गर्न। त्यसै गरी उपलब्ध स्रोत सामग्रीको उच्चतम परिचालन गर्न, उपलब्ध स्रोत साधनको उच्चतम परिचालन भन्नु, प्रयोग भन्नु एउटै हो। उपलब्ध स्रोत साधनको उच्चतम परिचालन गर्न अथवा प्रयोग गर्न भनेर हामी भन्न सक्छौँ। भनेको मतलब विद्यालयमा जे जति स्रोत सामग्री छन् नि व्यवस्थापन गरिएन भनेदेखि त्यो राम्रो तरिकाले प्रयोग हुन सक्दैन। अब जबसम्म उपलब्ध स्रोत सामग्री राम्रोसँग प्रयोग हुन सक्दैन, विद्यार्थीको शैक्षिक उपलब्धि, पाठ्यक्रमले राखेका सिकाइ उपलब्धिहरू समयमै प्राप्त गर्नलाई सकिँदैन अथवा कठिन हुन्छ। अब यो कक्षा कोठा व्यवस्थापन यसो हेर्दाखेरि सानो जस्तो लाग्छ होला, तर होइन। कक्षा कोठा व्यवस्थापन के हो त? एउटा ठुलो अवधारणा हो, बृहत अवधारणा हो र कक्षा कोठा व्यवस्थापन चुनौतीपूर्ण कार्य पनि हो। किन चुनौतीपूर्ण कार्य छ सर भन्नुहुन्छ भने कक्षा कोठामा फरक फरक क्षमता भएका, फरक फरक समुदायका, फरक फरक आवश्यकता भएका बालबालिकाहरूको प्रतिनिधित्व हुने गर्छ र ती सबै आवश्यकतालाई सम्बोधन गर्नलाई त विद्यालयले सक्दैन। त्यसैले कक्षा कोठा व्यवस्थापन के हो त? एउटा चुनौतीपूर्ण कार्य हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ? त्यसो हो भने कक्षा कोठा व्यवस्थापनमा के के पक्षहरू पर्छन् लेख्न सक्छौँ हामी। कक्षा कोठा व्यवस्थापनका पक्षहरू अथवा प्रकारहरू भनेर हामी हेर्न सक्छौँ। यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? बुझ्दै त हुनुहुन्छ नि? हामी अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको तयारी कक्षामा जोडिएका छौँ। हामी अहिले एकाइ 8 कक्षा कोठा व्यवस्थापनका पक्षहरू चाहिँ जोडेर हेरिरहेका छौँ, जसमा हामीले अहिलेसम्म छलफल गरिसक्यौँ कक्षा कोठा व्यवस्थापन के हो र कक्षा कोठा व्यवस्थापन किन गर्नुपर्दछ। ठिक छ? यहाँसम्म क्लियर हुनुहुन्छ? ल, त्यसो हो भने हामी थप अगाडि बढ्छौँ। कक्षा कोठा व्यवस्थापनको पक्षहरू, कक्षा कोठा व्यवस्थापनको पक्षहरू भन्नु, क्षेत्रहरू भन्नु, अब यहाँ सामान्य तरिकाले भन्दा प्रकारहरू भन्नु पनि के हो त? एउटै हो है। कक्षा कोठा व्यवस्थापनमा के के कुराहरू पर्छन् अथवा के के पक्षहरू पर्छन् भन्ने कुरा नै यहाँनिर हामीले जोडेर हेर्न खोजिरहेका छौँ। ठिक छ? ल, त्यसो हो भने हामी हेर्न सक्छौँ कक्षा कोठा व्यवस्थापनको पक्षहरू वा क्षेत्रहरू के के छन् त। अब सामान्य तरिकाले सबै एकै ठाउँमा राखेर हेऱ्यो भनेदेखि बुझ्नलाई के हुन्छ? गाह्रो हुन्छ। अब हामी यसलाई के गर्छौँ? क्लस्टर गर्छौँ अथवा छुट्याएर हेर्छौँ। कसरी भन्दाखेरि एकमा लेख्न सक्छौँ हामी भौतिक पक्ष, भौतिक पक्ष, भौतिक पक्ष। तपाईलाई यो क्षेत्रबाट प्रश्न सोध्यो भने कसरी प्रश्न सोध्छ भने कक्षा कोठा व्यवस्थापनको क्षेत्रमा नपर्ने तलको मध्ये कुन हो भन्छ। अनि अब नपर्ने जान्नलाई पर्ने त बुझ्नु पर्यो नि, कि परेन भन्नुहोस् त? अब नपर्ने नपर्ने जति पढ्ने कि पर्ने पर्ने जति पढ्ने? पर्ने पर्ने जति चाहिँ पढ्नु पर्यो कि। पर्ने जानेपछि नपर्ने त सबै नपर्ने। त्यसैले विशेष गरी कक्षा कोठा व्यवस्थापनमा के के पक्षहरू पर्छन् ती पक्षहरू हामी हेर्छौँ। त्यसपछि मात्रै हामी के हुन्छौँ त? स्पष्ट हुन्छौँ कि के के पक्ष पर्छ। त्यसो हो भनेदेखि हामी हेर्न सक्छौँ कक्षा कोठा व्यवस्थापनको भौतिक पक्षमा हावा, प्रकाश, तापक्रम, सरसफाई, सजावट, फर्निचरको व्यवस्था, लगायतका पक्षहरू केमा पर्छ? भौतिक पक्षमा पर्छ। अब कक्षा कोठा व्यवस्थापन भनेको त कक्षा कोठा भित्र मात्रै होइन, कक्षा कोठासँगै जोडिएर आउने शौचालय, खानेपानी, सरसफाई जस्ता पक्षहरू केसँग जोडिएर आउँछ? भौतिक पक्षसँग जोडिएर आउँछ। अब रङ रोगन भन्नुहोस् लगायतका पक्ष केसँग जोडिन्छ? भौतिक पक्षसँग जोडिएर आउँछ। त्यसो हो भने मैले 2 नम्बरमा लेखेँ शैक्षिक व्यवस्थापन। शैक्षिक व्यवस्थापन अथवा हामी यसलाई के पनि भन्न सक्छौँ? शैक्षणिक व्यवस्थापन पनि भन्न सक्छौँ नि, सक्दैनौँ र? जुन चाहिँ प्रत्यक्ष रूपमा शिक्षण सिकाइसँग सम्बन्धित हुन्छ, जस्तै सामग्री व्यवस्थापन, शैक्षणिक योजना, क्रियाकलाप र मूल्याङ्कन, विद्यार्थी सहभागिता, अरू पनि पर्छन्, तर सामान्यतया तपाईँ हामीलाई परीक्षामा सोद्धाखेरि यस्ता पक्षहरूलाई बढी जोडेर सोध्ने गरेको पाइन्छ। अब 3 नम्बरमा हेर्न सक्छौँ हामी। 3 नम्बरमा के छ त? मनोवैज्ञानिक व्यवस्थापन। मनोवैज्ञानिक व्यवस्थापन के के पर्छ होला त?
मनोवैज्ञानिक व्यवस्थापनमा के के कुराहरू अथवा के के पक्षहरू पर्न सक्छन् होला, हामी सामान्य लिस्टिङ गर्न सक्छौँ। सुरक्षा, डर, त्रास, संवेग, देख्नुहुन्छ है, मैले अन्तिममा लेखेँ उत्प्रेरणा, पुनर्बल, अभ्यास जस्ता पक्षहरू केमा आउँछ? मनोवैज्ञानिक व्यवस्थापन आउँछ। दण्ड, सजाय आदि पक्षहरू चाहिँ मनोवैज्ञानिक व्यवस्थापनमा आउँछ। अब डर, त्रास, संवेग भनेको के? डर त्रासको वातावरण बनाउने भनेको कि डर त्रासको वातावरण न्यूनीकरण गर्ने भन्नलाई? पक्कै पनि विद्यालय बाल मैत्री चाहिँ हुनुपर्छ भन्ने मान्यता अनुसार त अब के त डर त्रास हुनु हुँदैन, बालबालिकाले आफू अनुसारको महसुस गर्न सकुन् अथवा बालमैत्री वातावरणको प्रत्याभूति गर्न सकुन् लगायतका कुराहरू जोडिएर आउँछ। त्यसैले कक्षा कोठा व्यवस्थापनका पक्षमा मुख्य गरी भौतिक, शैक्षिक र मनोवैज्ञानिक व्यवस्थापन पर्छ। यति मात्रै चाहिँ होइन, अरू लेखाइदिन्छु म बाँकी रहेकालाई। केमा पर्छ त भन्दाखेरि अन्य व्यवस्थापन अथवा बाँकी रहेका विविध व्यवस्थापन। 3 नम्बर सकियो, 4 नम्बरमा सक्नुहुन्छ अन्य व्यवस्थापन। अन्य व्यवस्थापनमा के के पर्छ होला त? अभिलेख व्यवस्थापन, अभिलेख व्यवस्थापन, त्यसै गरी विविधता व्यवस्थापन, विविधता व्यवस्थापन लगायतका पक्षहरू केमा आउँछ? कक्षा कोठा व्यवस्थापन अन्तर्गत। मैले अन्य पक्ष भने अब समग्रमा विविधता व्यवस्थापन पर्छ। अब तपाईँहरूलाई लाग्न सक्छ होला विविधता व्यवस्थापन भनेको डाइभर्सिटी म्यानेजमेन्ट भन्छौँ हामी। विविधता व्यवस्थापन भनेको फरक क्षमता भएका बालबालिका, फरक रुचि, फरक जात, धर्म, लिङ्ग, सम्प्रदाय जे होस् उनीहरूमा केही न केही कारणले आउने फरकपनलाई सम्बोधन हुने गरी गरिने व्यवस्थापनलाई के भनिन्छ? विविधता व्यवस्थापन भनिन्छ। अब यहाँ मैले बसाई व्यवस्थापन छुटाएको छु, बसाई व्यवस्थापन राख्न सक्नुहुन्छ, बसाई व्यवस्थापन राख्न सक्नुहुन्छ लगायतका पक्षहरू चाहिँ केमा पर्छ? कक्षा कोठा व्यवस्थापनमा पर्ने गर्दछ। अब यहाँ कक्षा कोठा व्यवस्थापनलाई जोडेर हेर्दाखेरि नपर्ने के त भन्दाखेरि हामीले यहाँ छलफल गरेका विषयवस्तुभन्दा बाहेक नपर्ने, जस्तै आर्थिक स्रोतको सङ्कलन पर्दैन। आर्थिक स्रोतको कुरा हामीले यहाँ लेख्यौँ र लेखेनौँ। मानवीय स्रोत, शिक्षक व्यवस्थापन, जनशक्ति व्यवस्थापन, स्रोत व्यवस्थापन जस्ता पक्षहरू हामीले यहाँनिर उल्लेख गरेका छैनौँ। त्यसैले समग्रमा कक्षा कोठा व्यवस्थापनमा पर्ने मुख्य पक्षहरू हामीले यसरी उल्लेख गर्न सक्छौँ। बाँकी रहेका पक्षहरू हामी नपर्ने भनेर चाहिँ विकल्पमा छान्न सकिन्छ। साथीहरू यहाँसम्म क्लियर हुनुहुन्छ? हामी प्रत्यक्ष फेसबुक लाइभमा समेत जोडिएका छौँ। साथीहरूले कृपया कमेन्ट गर्न सक्नुहुन्छ अहिलेसम्मको विषयवस्तुमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न? बिचमा जोडिनुभयो, के को क्लास हो सर भनेर चाहिँ सोध्दै हुनुहुन्छ। हामी विशेष गरी अध्यापन अनुमति पत्र लाइसेन्सको तयारी कक्षामा जोडिएका छौँ। शिक्षक सेवा आयोगले आफ्नो कार्यतालिका अनुसार यही महिनामा माध्यमिक तहको विज्ञापन गर्दैछ। आगामी भदौमा अथवा अब आउने भदौको महिनामा चाहिँ निम्न माध्यमिक तहको विज्ञापन गर्दैछ। त्यसैले हामीले विशेष गरी शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको लक्षित तयारी कक्षामा आज विशेष गरी जोडिएका छौँ। आज सुरुको दिन हो है साथीहरू। धेरै साथीहरू सोध्दै हुनुहुन्छ कहिले क्लास भयो के भयो भन्नुहुन्छ। आज सुरु भयो, नियमित कक्षा हुन्छ। कक्षाको बारेमा बुझ्नको लागि तपाईँहरूले त्यहाँ कमेन्टमा नम्बर देख्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ है त। ठिक छ, क्लियर हो यहाँसम्म? ल, क्लियर हुनुपर्छ है त। त्यसो हो भने कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने पक्ष हो। कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान लिनुपर्ने पक्षहरू के केमा ध्यान दिने त? गर्दा ध्यान दिनुपर्ने पक्षहरू के के पक्षमा ध्यान दिनुपर्छ त? अब ध्यान दिने भन्दा कसले ध्यान दिने? कसले ध्यान दिने? कक्षा कोठा व्यवस्थापनमा ध्यान कसले दिने? विद्यार्थीले दिने हो कि अभिभावकले दिने हो कि शिक्षकले दिने त? विशेष गरी भनेको मैले दिन त सबैले दिनु पर्ला, फरक बाटो भयो, तर मुख्य ध्यान कसले दिने त?
शिक्षकले दिने। किनभने हामीले अघि नै लेखिसक्यौँ, कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको हो त? शिक्षकको हो अथवा विषय शिक्षकको भनेर हामीले उल्लेख गरिसकेका छौँ। त्यसो हो भने के के पक्षमा ध्यान दिने? विद्यार्थी सङ्ख्या, उपलब्ध स्रोत सामग्री, उपलब्ध स्रोत सामग्री, कक्षा, विषय र तह भनेको कुन तहका लागि कुन विद्यार्थीका लागि हामी लक्षित गरेर व्यवस्थापन गर्दछौँ ती पक्षमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा हामीले यहाँनिर हेर्नुपर्ने हुन्छ। त्यसै गरी विद्यार्थीको रुचि, क्षमता, आवश्यकता, त्यसै गरी विद्यार्थीको मनोविज्ञान, पाठ्यक्रमले तोकेका उद्देश्य, पाठ्यक्रमले तोकेका उद्देश्य, ठिक छ। पाठ्यक्रमले तोकेका उद्देश्य भनेको पाठ्यक्रमले तोकेको हुन्छ नि तहगत सक्षमता अथवा विषयगत सक्षमता, विषयगत उद्देश्य, ती पक्षहरूलाई ध्यान दिँदै के गरिनुपर्छ? कक्षा कोठा व्यवस्थापन गरिनुपर्छ। अब पाठको प्रकृति भन्न सक्छौँ हामी, शिक्षकको दक्षता भन्न सक्छौँ, लगायतका पाटालाई चाहिँ मध्यनजर गर्दै के गरिनुपर्छ? कक्षा कोठालाई प्रभावकारी तरिकाले व्यवस्थापन गरिनुपर्छ। अब मैले अघि नै भनि नै सकेँ, लेखाइसकेँ कि कक्षा कोठा व्यवस्थापन किन चाहिन्छ। कक्षा कोठा व्यवस्थापन विशेष गरी बाल मैत्री, सिकाइ मैत्री, आवश्यकता मैत्री, बालबालिकाको विभिन्नता अथवा विभिन्न क्षमता अनुसारको आधारमा सबैलाई समावेशी र समतामूलक शिक्षा प्रदान गर्दै उच्चतम शैक्षिक उपलब्धि प्राप्त गर्नलाई के गरिनुपर्छ? कक्षा कोठाको व्यवस्थापन गरिनु पर्दछ। ठिक छ। ल, अब कक्षा कोठा व्यवस्थापन गरिनुपर्छ त हामीले भन्यौँ, तर हाम्रा नेपालका विद्यालय सबै कक्षा कोठा व्यवस्थित अथवा व्यवस्थापनमा जोडिएर व्यवस्थित भएका छन् त? एकपटक यसो एनालाइसिस गरी हेरौँ। हाम्रो सबै विद्यालयमा पर्याप्त फर्निचर छ, पर्याप्त झ्याल ढोका अथवा हावापानी प्रकाश हामीले भन्यौँ, त्यो सबै व्यवस्था छ? पक्कै छैन होला। विशेष गरी मैले सामुदायिक विद्यालयको कुरा गरेँ, हाम्रो पाठ्यक्रमले जति पनि कुरा गर्छ सामुदायिक विद्यालयको कुरा गर्छ, ती अवस्था छैनन्। त्यो नहुनुका कारण के त? प्रश्न भोलि सोध्न सक्छ, विद्यालयमा प्रभावकारी तरिकाले कक्षा कोठा व्यवस्थापन नहुनुको कारण तलको मध्ये कुन हो अथवा कुन होइन भन्छ। त्यसैले हामीले ध्यान दिनु पर्यो कक्षा कोठा व्यवस्थापन नहुनुका कारण अथवा व्यवस्थित नहुनुका कारण। ठिक छ। कक्षा कोठा व्यवस्थापनका समस्याहरू, कक्षा कोठा व्यवस्थापनका समस्याहरू। ठिक छ। कक्षा कोठा व्यवस्थापनका समस्याहरू। ल, त्यसो हो भने पर्याप्त स्रोत सामग्री नहुनु, पर्याप्त स्रोत सामग्री नहुनु, अब दक्ष शिक्षकको अभाव, दक्ष शिक्षकको अभाव भनेको सामग्री चाहिँ छ, विद्यालयलाई पर्याप्त मात्रामा कम्प्युटरहरू उपलब्ध भएको छ, तर कम्प्युटर चलाउने ज्ञान सिप भएको शिक्षक छैनन् भने त्यो सामग्री भएर पनि त काम लागेन नि। त्यसैले सामग्री नै छैन मुख्य समस्या, सामग्री प्रयोग गर्ने जनशक्ति छैन दोस्रो समस्या, सामग्री बिग्रियो भने बनाउने त झन् कुरै नगर्नु, प्रयोगै गर्ने हामीसँग क्षमता छैन भने बिग्रिने बनाउने भन्ने कुरा त पछिका कुरा भयो। त्यसैले समस्याहरू हामीले हेऱ्यौँ भने धेरै समस्याहरू छन्। जस्तै अरू थप्दै जाउँ त, कमजोर भौतिक संरचना, कमजोर भौतिक संरचना, अपनत्वको कमी, अपनत्वको कमी भनेको अब कुनै सङ्घ संस्था कुनै निकायले सामग्री दियो, फर्निचर लगायतका सम्पूर्ण सामग्री दियो, तर ठिकै छ, यो दिनजेल प्रयोग गरौँ त्यसपछि जे होला, अथवा आफ्नो भनेर माया नगर्ने, अपनत्व नहुने क्या। त्यो प्रयोगलाई सुरक्षित तरिकाले पछिसम्म प्रयोग हुने गरेर दीर्घकालीन सोच नराखिनु नै वास्तवमा कक्षाकोठा व्यवस्थापन के हो त? समस्या हो। त्यसैले के त शिक्षक सकारात्मक चिन्तनको अभाव, सकारात्मक चिन्तनको अभाव, अब प्रोत्साहनमूलक कार्यक्रम नहुनु, प्रोत्साहनमूलक कार्यक्रम नहुनु। यो भनेको बुझ्नुहुन्छ, प्रोत्साहनमूलक कार्यक्रम नहुनु भनेको जसले कक्षाकोठा व्यवस्थापन गर्छ उसलाई प्रोत्साहन नगरिदिने, राम्रो गर्नुभएको छ धन्यवाद नभनिदिने। भन्नुको मतलब त्यो शिक्षकलाई, त्यो व्यवस्थापनलाई, त्यो समितिलाई, त्यो संस्थालाई, त्यो निकायलाई राम्रो गरे बापत पुरस्कृत नगरिनु, प्रोत्साहन नगरिनु। भन्नुको मतलब राम्रो गर्नेलाई त प्रोत्साहन गर्नु पर्यो नि, छैन राम्रो गर्नेलाई पनि प्रोत्साहन छैन, नगर्नेलाई पनि अनिवार्य गरिने व्यवस्था छैन, अथवा दण्ड जस्ता कुराहरू चाहिँ प्रयोगमा आउन सकेका छन्। त्यसैले हामी भन्न सक्छौँ, अब के भन्न सक्छौँ त, नियमित अनुगमन मूल्याङ्कन नहुनु, नियमित अनुगमन मूल्याङ्कन नहुनु, नियमित अनुगमन मूल्याङ्कन नहुनु, मूल्याङ्कन नहुनु। जस्तै विद्यालय व्यवस्थापन समितिका पदाधिकारीले आएर विद्यालय हेरिदिने हो भने, स्थानीय तह अथवा स्थानीय तहका जनप्रतिनिधिहरूले आएर विद्यालय हेरिदिने हो भने त कम्तीमा पनि के छ समस्या अथवा प्रयोग भएको छ कि छैन, अवस्था के छ, सो बारेमा जानकारी हुन्थ्यो। तर यस्ता खालका समस्याहरू चाहिँ नेपालमा विद्यमान तरिकाले अथवा अहिलेको वर्तमान सन्दर्भमा हेर्ने हो भने प्रभावकारी तरिकाले कक्षाकोठा व्यवस्थापन हुन नसक्नुका मुख्य कारणहरू यिनै रहेका छन् भनेर हामी भन्न सक्छौँ। भोलि परीक्षामा प्रश्न सोध्छ, कक्षा कोठा व्यवस्थापनका समस्याहरू तलको मध्ये कुन भन्छ, माथिका सबै भनेर पनि दिन सक्छ फेरि। ठिक छ। अब समस्या नै थाहा भएपछि समाधानका उपाय त आइहाल्छ, आउँछ कि आउँदैन भन्नुहोस् त? समस्या चाहिँ थाहा हुनु पर्यो, समस्या थाहा भएपछि समाधानका उपायहरू त आइहाल्छ। जस्तै के के गर्ने हो समाधानको उपायहरू हेर्नुहोस्। कक्षा कोठा व्यवस्थापन समस्या समाधानको उपाय अथवा कक्षा कोठा व्यवस्थापनका समस्या समाधानको समस्या समाधानको समस्या समाधान के के गरियो भने चाहिँ समस्या समाधान हुन्छ। जस्तै स्रोत सामग्रीको सङ्कलन र प्रभावकारी प्रयोग एउटा भयो। त्यसै गरी सम्बन्धित निकायले नियमित अनुगमन मूल्याङ्कन गर्ने, नियमित अनुगमन मूल्याङ्कन गर्ने, सकारात्मक चिन्तनको विकास गर्ने, सकारात्मक चिन्तनको के गर्ने त? सकारात्मक चिन्तनको विकास गर्ने, त्यसै गरी योजनाबद्ध तरिकाले कार्यहरू गर्ने, योजनाबद्ध कार्यहरू गर्ने, प्रोत्साहनमूलक कार्यक्रम गर्ने। के गर्ने त? प्रोत्साहनमूलक कार्यक्रम गर्ने, प्रोत्साहनमूलक कार्यक्रम गर्ने। त्यसै गरी शिक्षक विद्यार्थीले के गर्ने? अपनत्व लिने। के गर्ने त? शिक्षक विद्यार्थीले, अघि नै हामीले समस्यामा के भन्यौँ? अपनत्व नहुनु। त्यसो भने अहिले के त? शिक्षक विद्यार्थीले अपनत्व लिने, अपनत्व लिने। मैले यहाँ शिक्षक विद्यार्थी मात्रै लेखाइदिएँ, तर अपनत्व चाहिँ विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, अभिभावक राजनैतिक दल प्रतिनिधि लगायत सबैले के गर्नुपर्दछ त? शिक्षक विद्यार्थीले मात्र सबैले अपनत्व लिनुपर्छ। समस्या कहाँ छ त्यो समस्या पहिचान गर्दै समाधानका उपाय अथवा तरिकाहरूको खोजी र प्रभावकारी कार्यान्वयन गर्नु पर्दछ। यहाँसम्म साथीहरूले बुझ्नु भएको छ? हामीले समग्रमा अध्यापन अनुमति पत्र लाइसेन्सको तयारी कक्षामा जोडिएर आज कक्षा कोठा व्यवस्थापनको बारेमा केही छलफल गर्यौँ, जसमा कक्षा कोठा व्यवस्थापन के हो, यसको आवश्यकता किन पर्छ, यसमा के कस्ता पक्षहरू पर्दछन्, के के समस्या छन् र समाधानका सम्भावित उपायहरू के के हुन सक्छन् भनेर छलफल गर्यौँ। यहाँसम्मको विषयवस्तुमा केही समस्या छ भने अथवा कुनै कुराहरू बुझ्नु भएन भने साथीहरूले सोध्न सक्नुहुन्छ है। ठिक छ? त्यसो भने अलिकति रिफ्लेक्सन गरौँ है त। हामीले पढेका विषयवस्तुहरू कतिको बुझ्नु भएको रहेछ थोरै रिफ्लेक्सन गरेर हेरौँ। थोरै क्वेसन एन्सर म यहाँनिर जोड्छु, साथीहरूले कमेन्ट गरेर साथ दिनु होला है त। ठिक छ? स्क्रिन सेयर भएको छ साथीहरू? कमेन्ट गर्न सक्नुहुन्छ है त। स्क्रिन सेयर भएको छ भने मैले प्रश्न पढेँ। प्रश्न नम्बर 1 रहेको छ, शिक्षकले कक्षा कोठाको व्यवस्थापन गर्ने कार्यहरूको उपयुक्त क्रम कुन हो? ए योजना नेतृत्व नियन्त्रण सङ्गठन, बी नेतृत्व नियन्त्रण योजना सङ्गठन, सी योजना सङ्गठन नेतृत्व नियन्त्रण र डीमा रहेको छ योजना सङ्गठन नियन्त्रण अनि नेतृत्व। त्यसो हो भने साथीहरूले कमेन्ट गर्नुहोला, ए बी सी डी मध्ये कुन प्रश्न सही छ कमेन्ट गर्न सक्नुहुन्छ। लोकेन्द्रजी सी भन्दै हुनुहुन्छ, विष्णुजी सी भन्दै हुनुहुन्छ, बिन्दुजी सी भन्दै हुनुहुन्छ। ल सम्पूर्ण साथीहरूको मिलेको छ त। ल प्रश्न नम्बर 1 को सही उत्तर के हो त? अप्सन सी हाम्रो सही उत्तर। त्यसो हो भने प्रश्न नम्बर 2 हेर्नुहोस् त, कक्षा कोठा व्यवस्थापन तलका मध्ये कुन हो? यो सुदूरपश्चिम प्रास 2079 मा सोधिसकेको प्रश्न हो। अब हेर्नुहोस् त, हाम्रो लाइसेन्सको विषयवस्तु हो, तर प्रासमा मिल्छ, शिक्षक सेवा आयोगसँग मिल्छ, विनीसँग मिल्छ, सबैसँग मिल्छ। त्यसैले कमन कुराहरूमा यहाँ ध्यान दिएर हेर्नुहोस् त, कक्षा कोठा व्यवस्थापन तलका मध्ये कुन हो? मैले अघि नै तपाईँहरूलाई लेखाइदिएको छु है त। साप्ताहिक पाठ योजना, विद्यालय सुधार योजना, दैनिक पाठ योजना, फर्निचर व्यवस्थापन। ल भावनाजी सी भन्दै हुनुहुन्छ, दैनिक पाठ योजना हो र। अब यो विकल्प हेर्नुहोस् त, विकल्प मध्ये ठ्याक्कै पर्ने कुन हो त भन्दाखेरि प्रश्न छ त अप्सन डी फर्निचर व्यवस्थापन। नझुक्किने, यति सजिलो प्रश्नमा झुक्किने हो त। ल यहाँनिर हेर्नुहोस् त, दृष्टिविहीन विद्यार्थीका लागि कुन लिपिमा पाठ्यपुस्तक तयार गर्नुपर्छ? अब यो अलिकति व्यवस्थापनसँग जोडिएको छ। हाम्रो संविधानले नै भनिसकेको छ कि दृष्टिविहीनहरूका लागि चाहिँ केबाट ब्रेल लिपि, त्यसै गरी स्वर वा बोलाइसँग अपाङ्ग भएका अथवा अपाङ्गता भएका बालबालिकाका लागि साङ्केतिक भाषाका माध्यमबाट शिक्षा दिने भनेको छ। त्यसो हो भने यहाँनिर हेर्नुहोस् त, दृष्टिविहीनका लागि कुन लिपि? ब्रेल लिपि। कस्तो माध्यम? स्पर्शको माध्यम। कस्तो हुन्छ? ब्रेल लिपि अथवा स्पर्श छुएर छुवाईको माध्यमबाट चाहिँ सिकिने कुरा भयो। प्रश्न नम्बर 4 हेर्नुहोस् त, अलिकति म इक्जाममा सोधेकै क्वेसनहरू ल्याएर राखिदिएको छु ताकि तपाईँहरूलाई सजिलो होस् कि यस्तो पनि प्रश्न सोध्दो रहेछ। तपाईँलाई सजिलो लाग्न सक्छ, गाह्रो लाग्न सक्छ। यो इक्जाममा सोधेको क्वेसन हेरेपछि तपाईँले नयाँ आइडिया क्रिएट गर्न सक्नुहुन्छ कि यसरी पनि प्रश्न सोधेको रहेछ। त्यसो हो भने यहाँनिर हेर्नुहोस् त, कक्षा कोठा व्यवस्थापनभित्र देखाएको मध्ये कुन चाहिँ पर्दैन? यो बागमती प्रास 78 मा सोधेको प्रश्न हो। अब के के पर्दैन होला त? एउटा पर्दैन जम्मा, त्यति नै हो कुरा। विद्यार्थीको व्यवस्थापन, भौतिक पक्षको व्यवस्थापन, शैक्षिक सामग्रीको व्यवस्थापन, आर्थिक पक्षको व्यवस्थापन, एउटा पक्ष चाहिँ पर्दैन। ल भावनाजी इकोनोमिक भन्दै हुनुहुन्छ, डोमाजी डी भन्दै हुनुहुन्छ, निरुजी डी भन्दै हुनुहुन्छ, विष्णुजी डी। ल ठिक छ। ल सबै साथीहरूको प्रश्नको उत्तर मिलेको छ। यसको सही उत्तर हुन्छ अप्सन डी सही उत्तर हुन्छ। हामी प्रश्न नम्बर 5 हेर्दैछौँ। यो पनि सम्भवतः इक्जाममा सोधिसकेको प्रश्न हो। प्रश्न रहेको छ, कक्षा कोठा व्यवस्थापनको मूल उद्देश्य कुन हो?
सहभागितामूलक कक्षा सञ्चालन गर्ने, सिकारुले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने, सहशिक्षाको व्यवस्थापन मिलाउने, शैक्षिक सामग्रीको उचित व्यवस्थापन गर्ने। साथीहरूले कुन शब्दमा ध्यान दिनुहोस्? मूल शब्दमा ध्यान दिनुहोस्। यहाँ हेर्नुहोस् त, प्रश्नले के भनेको छ? मूल भनेको छ। मूल भनेको यहाँ मुख्य, विशेष गरी कुन पक्ष चाहिँ कक्षाकोठा व्यवस्थापन अथवा कक्षाकोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? मैले तपाईहरुलाई सुरुमै लेखाइदिएको बुँदा नै यहाँनिर मिल्छ। त्यसो भए कमेन्ट गर्नुहोस् त, 5 को ABCD मध्ये के हुन्छ? जति पनि साथीहरू जोडिनु भएको छ, 5 को ABCD के हुन्छ कमेन्ट गर्नुहोस् त। सहभागितामूलक कक्षा सञ्चालन गर्ने, शिक्षकले सिकारुले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने, सहशिक्षाको व्यवस्था, शैक्षिक सामग्रीको व्यवस्था के होला भन्दाखेरि प्रश्नमै एकदमै क्लियर आएको छ अथवा क्ल्यारिटी छ। अप्सन बी हाम्रो सही उत्तर हुन्छ, सिकारुले सिक्नका लागि उपयुक्त वातावरणको सिर्जना गर्ने। त्यसो हो भने प्रश्न नम्बर 6 हेर्न सक्नुहुन्छ। यो 2080 सालको शिक्षक सेवा आयोगले सञ्चालन गरेको अध्यापन अनुमति पत्र माध्यमिक तहको परीक्षामा सोधेको प्रश्न हो। कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य देहाएको मध्ये कुन चाहिँ हो? अब हेर्दा सबै हो जस्तो लाग्छ साथीहरूलाई, हैन? अप्सन ए पनि हो जस्तो, बी पनि, सी पनि, डी पनि, तर एउटा छान्नु पर्यो। विद्यार्थीको बसाइलाई सजिलो बनाउनु, शिक्षकको शिक्षणलाई सहज बनाउनु, शिक्षक विद्यार्थी बीचको अन्तर्क्रियालाई सहज बनाउनु, विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउनु। यसको सही उत्तर के होला? एकदमै लोजिकल क्वेसन छ है। तपाईहरूले प्रश्नको उत्तर कमेन्ट गर्ने बेलामा के कुरामा ध्यान दिनुहोस् भने एउटा यस्तो विकल्प हुन्छ, यो देखाएका मध्ये मुख्य कुन एउटा छान्नु पर्यो भने यस्तो विकल्प छान्ने कि त्यो एउटा विकल्पले बाँकी रहेका तिनटै विकल्प आफूमा तान्न सकोस्। प्रश्न नम्बर 6 को उत्तर कमेन्ट गर्नुहोस् त। भागीरथीजी 6 को डी भन्दै हुनुहुन्छ, रोशनीजी सी भन्दै हुनुहुन्छ। ल, अरू साथीहरू? ल, यसको सही उत्तर हुन्छ अप्सन डी। किन भन्दाखेरि यहाँ हेर्नुहोस् न सर, सी किन भएन भन्दा शिक्षक विद्यार्थीको अन्तर्क्रिया सहज बनाउनु भन्दा पनि विद्यार्थीको सिकाइ प्रभावकारी हुनलाई त शिक्षक विद्यार्थीको अन्तर्क्रिया सजिलो हुनै पर्यो। त्यसैले मुख्य गरी चाहिँ एउटा बुँदा छान्नु पर्दाखेरि हाम्रो उत्तर कुन सही हुन्छ? अप्सन डी सही हुन्छ, विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउनु। अब प्रभावकारी हुनलाई बसाइ पनि सजिलो चाहिन्छ, शिक्षकले शिक्षण पनि सजिलो गर्नुपर्छ, अन्तर्क्रिया पनि राम्रो हुनुपर्छ। त्यसैले एउटा यस्तो विकल्प छान्ने जसले अरू विकल्प आफूमा तान्न सकोस्। ठिक छ, कुरा क्लियर छ साथीहरू? ल, आजलाई यति नै गरेँ मैले। 6वटा प्रश्नमा कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस् त। मैले समग्रमा कक्षा कोठा व्यवस्थापनबाट 6वटा प्रश्न यहाँनिर जोडेँ। अघि नै हामीले छलफल गरेकै विषयवस्तुका प्रश्नहरू छन्, कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस् त। ल, ठिक छ। ल, समग्रमा मैले यति नै गरेँ। क्लास कस्तो लाग्दैछ साथीहरूले कृपया कमेन्ट गर्न सक्नुहुन्छ। हामीले आज अध्यापन अनुमति पत्रको एकाइ 8लाई अलिकति सुरु गरेका छौँ। विषयवस्तु प्रारम्भ भएको मैले साथीहरूलाई जानकारी गराएँ। के कति बुझ्दै हुनुहुन्छ विषयवस्तु, कक्षा के कस्तो लाग्दैछ साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र जति पनि साथीहरू क्लासमा जोडिनु भयो, त्यसै गरी लाइभमा हेरेर अथवा प्रत्यक्ष जुममा जोडिएर क्लासलाई साथ दिनुभयो, सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। जति पनि साथीहरूले क्लासलाई सेयर गरिदिनु भयो, अहिलेसम्म उपस्थित भइदिनु भयो, सबै साथीहरूलाई एकदमै हृदयबाट आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई मैले शुभरात्रि भने क्लासलाई यति नै गरेँ। भोलि बाँकी रहेको कुरालाई कन्टिन्यू गरेर अगाडि बढ्नेछौँ। हस्, धन्यवाद, शुभरात्रि, नमस्ते।
ल सबैजना साथीहरूलाई चाहिँ नमस्ते। र तपाईँहरूको यो जुन शिक्षक लाइसेन्सको हामी अहिले डेमो क्लासकै चरणमा छौँ र आजबाट विधिवत रूपमा तपाईँहरूको चाहिँ नयाँ सेसन सञ्चालन भयो भन्ने कुरा चाहिँ बुझ्नुहोला है। र तपाईँहरूले यो जुन स्क्रिन मार्फत देखिरहनु भएको छ यो पढाइ सेवाले तपाईँहरूलाई पदमराज आचार्य, कृष्णप्रसाद सुवेदी सर, रुकेश चौलागाई सर एजुकेसनमा शिक्षामा, यसै गरेर आइसिटीमा चाहिँ सन्दीप पोखरेल सर र आइक्यूमा चाहिँ कैलाश ढकाल सरको यो जुन टिचर टिमका साथ पढाइ सेवाले अध्यापन अनुमति पत्र माध्यमिक तह र यसै गरी आधारभूत तह दुवै तहको चाहिँ संयुक्त रूपमा तपाईँहरूको अध्यापन अनुमति पत्रको कक्षा हामीले सुरु गरेका छौँ। र अब यसका लागि अब धेरैजना साथीहरूले चाहिँ लाइसेन्सको कक्षा पनि गर्नु पर्यो भनेर चाहिँ हामीलाई कल मेसेज गरिरहनुहुन्थ्यो र त्यो चाहिँ अब तपाईँहरूको प्रतीक्षाको समय सकिसकेको छ। दायाँ बायाँ नसोचिकन एउटा चाहिँ टिचर टिमका साथ तपाईँहरूलाई हामीले प्रस्तुत भएका छौँ। त्यसका लागि तपाईँले पढाइ सेवामा सम्पर्क गर्दा पनि हुन्छ र यो नम्बरमा 9767487115 भन्ने छ र यसमा सम्पर्क गर्नुहोला। मैले अघि पनि भने तपाईँहरूलाई शिक्षामा चाहिँ पदमराज आचार्य सर, कृष्णप्रसाद सुवेदी सर, रुकेश चौलागाई सरले तपाईँलाई प्रशिक्षण गराउनुहुनेछ। तीनजना सर हुनुहुन्छ एजुकेसनमा। आइसिटीको खण्ड चाहिँ सन्दीप पोखरेल सरले पढाउनुहुन्छ भने आइक्यूको खण्ड चाहिँ कैलाश ढकाल सरले पढाउनुहुन्छ। र आज चाहिँ हामी यो ओरिएन्टेसन क्लास पनि भयो, डेमो क्लास पनि भयो। र अब तपाईँहरूले यदि लाइसेन्सको पनि कक्षा लिन चाहनुहुन्छ भने पढाइ सेवामा सम्पर्क गर्नुहोला है। ल ल साथीहरू, यो जुन दिएको नम्बर छ यसमा सम्पर्क गर्नुहोला अथवा चाहिँ पढाइ सेवामा सम्पर्क गर्नुहोला है। र अनि अर्को कुरा चाहिँ साथीहरूको उपयुक्त समय कुन हुन्छ, 6 देखि 7 हुन्छ या त 8 देखि 9 हुन्छ, त्यो पनि तपाईँहरूले चाहिँ च्याट गर्नुहोला। हामी त्यही अनुसार चाहिँ समय मिलाउँछौँ। र भोलि पनि ओरिएन्टेसन क्लास आज चाहिँ रुकेश चौलागाई सरले तपाईँहरूलाई डेमो क्लास दिनुभएको छ, ओरिएन्टेसन क्लास दिनुभएको छ। त्यही अनुसार तपाईँहरूको भोलि पनि डेमो क्लास नै हुन्छ, जुम आइडी पासवर्ड यही नै हुन्छ। र अब अन्य चाहिँ तपाईँलाई पढाइ सेवाको आधिकारिक फेसबुक पेज म जोडिएर त्यसको चाहिँ नोटिस पाउन सकिन्छ। साथीहरू तपाईँलाई चाहिँ कुन समय उपयुक्त हुन्छ है। ल भोलि पनि जोडिनुहोस्, भोलि पनि ओरिएन्टेसन क्लास छ, भोलि पनि जोडिनुहोस्। हामी चाहिँ तपाईँहरूको 3-4 दिन त हामी डेमो नै ओरिएन्टेसन क्लास नै हुन्छ। सुरुमा चाहिँ क्लास स्टार्ट गर्नुभन्दा सुरुमा चाहिँ 3-4 दिन तपाईँले फ्री नै पाउनुहुन्छ। र भोलि पनि रुकेश सरकै तपाईँहरूको यही जुम आइडी पासवर्ड प्रयोग गर्नुहोला। यही जुम आइडी पासवर्ड प्रयोगका साथ गर्नुहोस्। 3-4 दिन तपाईँले डेमो क्लास हेर्नुहोस्, ओरिएन्टेसन क्लास हेर्नुहोस्। टिचर टिम यही हो, हामीले चाहिँ एउटा टिचर देखाएर अरू टिचर हामी कहिले पनि राख्दैनौँ, त्यो तपाईँलाई थाहा छ। पदम सर, कृष्णप्रसाद सुवेदी सर, रुकेश चौलागाई सरले चाहिँ पढाउनुहुन्छ। अब उहाँहरूको केही स्पेसिफिक टपिकहरू विभिन्न खण्डहरूको हुन्छ। एजुकेसनमा चाहिँ आइसिटी चाहिँ सन्दीप पोखरेल सर हो, आइक्यूमा चाहिँ कैलाश ढकाल सरले तपाईँलाई पढाउने हो। र अन्य चाहिँ तपाईँले 3-4 दिन हेर्नुहोस्, मन पऱ्यो भने तपाईँले लिँदा हुन्छ है। र यो कुरा चाहिँ के बुझ्नु पर्यो भने पढाइ सेवामा पनि अध्यापन अनुमति पत्र सुरु भयो भन्ने कुरा बुझ्नु होला। र अन्य नजिकका साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पढाइ सेवा मार्फत धेरैजना साथीहरूले सर अध्यापन अनुमति पत्रको क्लास अथवा चाहिँ शिक्षक लाइसेन्सको क्लास चाहिँ कहिले सुरु गर्ने भनेर बारम्बार सोधिरहनु भएको थियो। अब यो चाहिँ तपाईँले नोटिस पनि पाउनुभयो, अब तपाईँहरूको सुरु भएको छ, यसरी चाहिँ जोडिनु होला है त। ल मैले आज यति गरेँ। तपाईँले पढाइ सेवामा सम्पर्क गर्नु होला, एडमिसन गर्ने साथीले एडमिसन गरिहाल्ने, ढिला नगर्ने, तपाईँहरूको क्लास रनिङ हुने नै हो। र हामी 3-4 दिनमा चाहिँ ओरिएन्टेसन र डेमो क्लासमै हुन्छौँ, हेरेर गर्दा पनि हुन्छ अथवा चाहिँ पढाइ सेवामा सम्पर्क गर्दा पनि हुन्छ है त। ल साथीहरू, this much for today. अन्य साथीहरूले चाहिँ सम्पर्क गर्नुहोला है। ल।
अर्को लाइभ सुरु गर्नु।